म भित्रको मलाई बुझ्ने निरन्तर कोसिस गर्दैछु, जसले मेरो अनन्त यात्रामा सहयात्रा गर्नेछ। म अलिकति भए पनि बुझ्छु यस संसार, ए संसार मात्र होइन क्यारे, यो ब्रह्माण्डमा नै यात्रा गर्ने केवल स्वयंले नै त हो। त्यसैले त यात्रामा आफूभित्रको मलाई अझ सबल रूपमा सोचेर, घोतलिएर, खोदलिएर त्यो यात्राको असहजको अलाई थोरै थोरै भए तापनि सन्तुलनमा राखेर सहज यात्राको खोजीमा छु। नबुझेर, नजानेर अथवा भनौँ नदेखेरै पनि होला, कैयौँ गुणा तातो भुमरीमा परेको पनि छु अनि कैयौँ गुणा अग्लो पहाडबाट लडेर थिला थिला परेको पनि छु। त्यसैले त सधैँ नै त भन्ने गर्छु आफूलाई, गल्ती पक्कै पनि गरौँला तर फेरि त्यही गल्ती नदोहोऱ्याउँला भनेर। किनकि असहजको अलाई बुझ्ने सबैभन्दा ठुलो पाठशाला त फेरि गल्ती नै त हो। हिजो थियो, भोलि हुनेछ र सबैभन्दा मुख्य महत्त्व आजको समयलाई राख्दछु। किनकि जे जस्ता मेरा अगाडि पहाडहरू खडा भए तापनि हिजो मेरो कर्मले नै त हो। हरेक क्षणको निमन्त्रण म आफू स्वयंले नै गर्छु। जति पनि आउने सम्पूर्ण दुःखदेखि सुख होस् या हाँसोदेखि रोदन होस्, मेरा लागि पाहुना मात्रै हुन्। त्यसैले त न त म त्यो पहाडसँग डढाएर भाग्छु, न त म त्यो समथर तराई देखेर नै मात्तिन्छु। जे जस्ता क्षणहरू आए पनि साक्षी भावमा स्वीकार गरी म भित्रको मलाई बुझ्ने अवसर मानेर जुत्ने गर्छु। मेरा लागि सम्पूर्ण कुराहरू बलिया खम्बा हुन्, जसले मेरा अनन्त यात्रामा सहयोग गर्नेछ, गरिरहनेछ।